नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट।
एकीकृत नेपाललाई पहिचानको नाममा भड्काउने प्रयास भइरहेको प्रधानमन्त्रीको आरोप, नेपाललाई एकताबाट बचाउन ठूलो चुनौती रहेको दावी।
ओली पक्षीय सांसदको अवरोधपछि प्रदेश 1 को प्रदेश सभा 2 मिनेट बसेर स्थगित। सहमति अनुसार नै बैठक स्थगित गरिएको नेकपा प्रमुख सचेतक राज भण्डारीको दावी।
संसद विघटन विरुद्धको रिटमा सर्वोच्चमा सुनवाई जारी, माघ 30 भित्र बहस सक्न प्रधान न्यायाधीशको आग्रह।
बैतडीकी किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएपछि स्थानीयवासी आन्दोलित। निर्मला पन्त प्रकरण नदोहोर्याउन सरकारलाई खबरदारी।
र त्रिकोणात्मक एक दिवसीय क्रिकेटलाई लक्षित गर्दै नेपाली क्रिकेट टोलीले बन्द प्रशिक्षण सुरु। नेपाली टोलीले राम्रो नतिजा निकाल्ने प्रशिक्षक बाटमोरको विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कालखण्डमा पुर्खाहरूले एकीकृत गरेको नेपाल र नेपालीलाई अहिले पहिचानको नाममा भड्काउने प्रयास भइरहेको बताउनु भएको छ। नेपाली सेनाले आज आफ्नो मुख्यालय जङ्गी अड्डामा आयोजना गरेको एकीकरण मार्गको 3 दिने सेमिनार समापन समारोहमा प्रधानमन्त्रीले पहिचानको नाममा केहीले विष घोल्ने काम गरेको आरोप लगाउनुभयो। अहिले नेपाललाई एकताबाट बचाउन परेको भन्दै प्रधानमन्त्री ओलीले यहाँ अनेकताको विष घोल्ने प्रयासहरू भइरहेको बताउनुभयो। उहाँले पहिचानको राजनीतिलाई उकासेर अनुचित ढङ्गले जनतालाई भड्काउने प्रयास भइरहेको बताउनुभयो। नेपाली सेनाले पुराना गढी र किल्लाको संरक्षणमा लागेर प्रशंसनीय काम गरेको जनाउँदै उहाँले सबैलाई इतिहास बुझ्न आग्रह गर्नुभयो। प्रदेश 1 को प्रदेशसभा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको केपी ओली समूहले अवरुद्ध गरेको छ। आज दिउँसो अबेर सुरु भएको बैठक नेकपा ओली समूहका सांसदहरूले अवरोध गरेका हुन्। ओली पक्षको अवरोधपछि प्रदेशसभाको बैठक 2 मिनट बसेर स्थगित भएको छ। बैठकमा ओली पक्षीय सांसदले अवरोध गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले बैठक स्थगित गर्नुभएको हो। यसअघि प्रदेशसभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठक करिब 4 घण्टा बसेको थियो। उक्त बैठकको सहमति अनुसार बैठक स्थगित भएको नेकपाका प्रमुख सचेतक बुद्धि राज भण्डारीले बताउनुभयो। बैठकमा मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावलाई संसदमा पेश गर्ने नेकपाको दाहाल नेपाल र ओली पक्षबीच सहमति भएको छ। अब प्रदेशसभाको अर्को बैठक आगामी फागुन 9 गते बस्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबलाले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि चलिरहेको बहस माघ 30 गतेसम्ममा सकाउन आग्रह गर्नुभएको छ। आइतबार सरकारी वकिलको बहस सकिएपछि प्रधान न्यायाधीश राणाले माघ 30 गतेसम्म बहस सकाउन आग्रह गर्नुभएको हो। सरकारी वकिलपछि प्रधानमन्त्री केपी शर्मा ओली लगायत विपक्षीहरूले राखेका निजी वकिलहरूको बहस सुरु गर्दै गर्दा जबराले यस्तो बताउनु भएको हो। ओलीका तर्फबाट रमेश बडालले बहस सुरु गर्ने क्रममा प्रधान न्यायाधीश जबराले यसै साता बहस सक्नुपर्ने बताउनु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा आम सञ्चार र श्रमजीवी पत्रकार नीति कार्यक्रम र बजेट विषयमा छलफल कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको हो। तालिम प्राप्त पत्रकार नहुँदा विकृति विसङ्गति जन्मिएको भन्दै उहाँले पत्रकारहरूको निम्ति तालिम केन्द्रको विकास नगरी पत्रकारिता क्षेत्रको गुणस्तर नहुने बताउनुभयो। आफ्नो योग्यता, क्षमता र गुणस्तर बिना बजारमा बिक्री हुन्नौ भन्ने एका पत्रकारहरूले पनि राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नगरेसम्म पत्रकारिता क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने बताउनुभयो।
तालिम चाहिँ जरुरी छ है। तालिम प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्ने प्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम ममजी गरौँ कि हेर्नुहोस्।
होइन? हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ। योग्यता बिना, क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नु पर्छ। त्यसको निम्ति यो एउटा तालिम केन्द्रको रूपमा होस्, प्रशिक्षण प्रतिष्ठानको रूपमा होस्, यसको विकास नगरिकन शुद्धिकरण पनि हुँदैन, हाम्रो बिचमा गुणस्तर पनि हुँदैन। हाम्रो बिचमा अहिलेको हामीले जे चाहेको पत्रकारिता भनेको अनि सधैँभरि हामी प्रतिपक्षी भूमिकै गर्नुपर्छ, अनि हामीले आलोचनै गर्नुपर्छ, विरोध गरेपछि मात्रै हामी पत्रकार होइन्छ भन्ने किसिमको एउटा हाम्रो जे माइन्डसेट छ त्यो माइन्डसेटलाई चेन्ज नगरेसम्म हामी पत्रकारिता क्षेत्रलाई एउटा सम्मानित र मर्यादित र जिम्मेवार बनाउन चाहिँ सक्दैनौँ।
मन्त्री गुरुङले पत्रकारका लागि प्रशिक्षण प्रतिष्ठान खोल्ने कुरा सरकारको नीति कार्यक्रममा ल्याउने बताउनुभयो। उहाँले अनलाइन नवीकरणका लागि जिल्ला हुलाक कार्यालयबाट हुने गरी नीतिगत निर्णय गरिएको भए पनि हुलाकका कर्मचारी दक्ष नहुँदा प्रभावकारी नभएको बताउनुभयो। पत्रकार प्रेस पासबारे कार्यविधि बनाएर वर्षैपछि नवीकरण गर्ने परम्पराको अन्त्य गर्ने प्रयत्न गर्ने उहाँको भनाइ छ।
यो प्रेस कार्डका कुरा, अनलाइन नवीकरणको कुरो अनि तपाईँको विभिन्न कुरो जे एउटा समस्याको कुरो आएको छ। अब जिल्ला हुलाकहरूमा हामीले जुन व्यवस्था गर्यौँ, जिल्ला हुलाकहरू पनि त्यो अनुसारको दक्ष कर्मचारी हुँदो रहेछ। अनि प्रेसका यी काम गर्ने कुरो त त्यो हुलाकको कर्मचारी त तालिम प्राप्त त छैन। त्यसैले अहिले कतिपय हामीले निर्णय गरेको नीतिगत निर्णय पनि कार्यान्वयन गर्न प्रभावकारी नभएको हुनसक्छ। तर यो पत्रकार महासङ्घ पत्रकारबाट आएको आवाज होइन, यो मलाई लागेको, मलाई अनुभूति भएको कुरा हो। त्यसैले पत्रकार हुलाकका कर्मचारीलाई हामीले एउटा तालिमको व्यवस्था गर्नुपर्ने भयो सज्जु। तब त अब पत्र यति कसरी नवीकरण गर्ने, के गर्ने, कसरी कार्यान्वयन, हामीले गरेका नीतिगत कुरोहरूको पनि प्रभावकारी कार्यान्वयनको खाँचो छ। त्यसैले यस्ता कुराहरूलाई हामीले कतिपय कुरोहरू चाहिँ अत्यन्तै परिपक्व ढङ्ग र जिम्मेवार ढङ्गले पनि जानुपर्छ। हामी एउटा प्रेस मिट गरेर हामीले नीतिगत रूपमा प्रेस कार्डको कुरो सायद मलाई लाग्छ तपाईँहरूको यो सिनियर एउटा पत्रकारहरूको अनि नवीकरण गर्नुपर्ने, वर्षैपछि नवीकरण गर्नुपर्ने न्यूनतम तपाईँको यसको पनि कुन आधारमा छ त्यो चाहिँ एउटा वर्षैपछि नवीकरण गर्ने कुरोको परम्पराको चाहिँ अन्त्य गर्दै एउटा प्रेस कार्ड, एउटा परिचय पत्र चाहिँ 5 वर्षसम्मको न्यूनतम 5 वर्षको अवधि चाहिँ रहनु पर्यो। 10 वर्षसम्म हराउनु सक्छ, त्यो च्यातिनु सक्छ।
उहाँले पत्रकारको समस्या समाधानका निम्ति प्याकेज बनाएर अघि बढ्ने बताउनुभयो। पत्रकारहरूका लागि कोभिड-19 कोरोना भाइरस विरुद्ध खोपको व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो।
नेकपाको दाहाल नेपाल समूहले आफ्नो समूहमा रहेका श्रमिकहरूको भेला गरेको छ। राजनैतिक रूपले दुई चिरा परेको नेकपाको दुवै समूहले आफ्नो पक्षको भातृ संस्थाहरूको भेला गरिरहेका छन्। नेकपाको दाहाल नेपाल समूहले आज आफ्नो समूहको श्रमिक भेला गरेको हो। भेलामा दाहाल नेपाल समूहका नेकपाको अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको आन्दोलनप्रतिको निष्ठा कम भएको आरोप लगाए। अमृतराज काफ्लेको रिपोर्ट।
राजनैतिक रूपले दुई छेरा परेको नेकपाका दुवै समूहले आफ्नो पक्षका भेलाहरू गरिरहेका छन्। सबै क्षेत्रमा सङ्गठित रहेकाहरूको भेला बोलाउने तयारी अनुसार दाहाल नेपाल समूहको नेकपाले आइतबार श्रमिक भेला गरेको हो। असंवैधानिक संसद विघटनका सन्दर्भमा ट्रेड युनियनको भूमिकाबारे श्रमिक भेलाका नाममा काठमाडौँमा भएको कार्यक्रममा दाहाल नेपाल समूहको अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर रहेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले मार्क्सवादलाई अवसरवादको रूपमा मात्र लिएको अध्यक्ष नेपालको आरोप छ।
उनको अहंकार बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। यसको कारण के हो भने उनमा कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै, कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै, विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा हुँदा पछि त पुष्पकमल दाहाल हाम्रो पार्टीका अध्यक्ष उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्डलाई तल ढालिदिए। अनि त्यसपछि भने ल देखाइदिएँ मैले, कुर्सी ताक्छौ कुर्सी नै भाँचिदिन्छु। यो केपी ओलीको धेरै चर्चित भनाइ हो। जसले मेरो कुर्सी ताक्छ अनि उसको लागि म कुर्सी भाँचिदिन्छु। यस्तो मनस्थितिको, त्यस्तो मानसिकताको मानिस।
संविधानप्रति माया, ममता, स्वामित्व बोधको भावना भएका कारण बिग्रिन र छिन्न भिन्न हुन नदिने अध्यक्ष नेपालको दावी छ। प्रधानमन्त्री ओलीले संविधानमाथि नै प्रहार गरेको तर आफ्नो समूहले संविधान जोगाउन लागि परेको उनको दावी छ।
यसप्रति हामीलाई माया छ, ममता छ, स्वामित्व बोधको भावना छ। यसलाई बिग्रिन दिन्नौँ, छिन्न भिन्न हुन दिन्नौँ, डुब्न दिन्नौँ, यसलाई जोगाउँछौँ, बचाउँछौँ, हुर्काउँछौँ, अघि बढाउँछौँ कि हामी सही ठाउँमा छौँ। हामीले कुर्सीको निम्ति, पदको निम्ति हानाथाप गरेका होइन, न्यायको निम्ति आवाज उठाएका हौँ, सत्यको निम्ति कुरा उठाएका हौँ, पार्टीलाई सही बाटोमा लिएर जाउँ भनेर कुरा उठाएका हौँ। र यो पार्टीले एउटा मौका पाएको छ चुनावमा जितेर, जनताको मन जितेर त्यो सरकारले गर्ने काम राम्रो ढङ्गले होस् भनेर हामीले कुरा उठाएका हौँ।
नेकपाको प्रचण्ड नेपाल समूहले आगामी बुधबार काठमाडौँमा ठूलो स्तरको विरोध प्रदर्शन गर्दैछ। त्यही प्रदर्शनको तयारी अनुसार प्रचण्ड नेपाल समूहको नेकपाले आफ्नो पक्षका संगठनका नेताहरूसँग अन्तर्क्रिया गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बैतडीकी किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएपछि स्थानीयवासी आन्दोलित। निर्मला पन्त प्रकरण नदोहोर्याउन सरकारलाई खबरदारी। भोलिदेखि कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान थालिने। कूटनीतिक नियोग र सञ्चार गृहका कर्मचारीलाई खोप लगाइने। र दिगो विकास लक्ष्य प्राप्त गर्न तीन तहका सरकारबीच संयुक्त प्रयासको खाँचो। स्थानीय तहलाई बलियो बनाउन पर्ने राष्ट्रिय योजना आयोगको ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2.5 वर्ष बितिसकेको छ। निर्मलाको न्यायकै लागि लड्दा एकजनाले ज्यान नै गुमाए भने कयौं अपाङ्गता छन्। मृत्युपछि पनि न्याय नपाएकी निर्मला पन्त हत्या प्रकरणलाई बिर्साउने गरी सुदूरपश्चिममा फेरि अर्को त्यस्तै प्रकृतिको घटना भएको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानी कतोलाकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको छ। बुधबार विद्यालय गएकी भागरथी बिहिबार मृत्यु अवस्थामा भेटिएपछि अहिले नागरिकहरू आन्दोलित भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2.5 वर्ष भयो। उनको न्यायका लागि आफन्त तथा अधिकारकर्मीले सरकारी निकाय सबै धाए, तर आजका मितिसम्म आश्वासन बाहेक अरू थोक पाउन सकेनन्। निर्मलाले मृत्युपछि पनि अन्याय सहिरहँदा सुदूरपश्चिमेलीहरूलाई फेरि सोही प्रकृतिको घटनाले सताएको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानी कतोलाकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको छ। गाउँपालिका भवन नजिकै रहेको सनातन धर्म माविमा कक्षा 12 मा अध्ययनरत उनी विद्यालयबाट नफर्किएपछि आफन्तले खोजी गर्दा शव फेला पारेका हुन्। बिहिबार बेलुकी घरभन्दा 3 किलोमिटर दूरीमा रहेको लभलेक सामुदायिक वनमा उनको बेभत्स अवस्थामा शव फेला परेको हो। भगीरथीको बलात्कारपछि हत्या भएको सार्वजनिक भए लगत्तै न्यायका लागि नागरिकहरू सडकमा उत्रिएका छन्।
बहिनीहरूले उपस्थित हुने बेला हो, तर कोही देखिएन, कमै देखिए। तर भन्छ नि पुरुषलाई मात्रै दोष दिने प्रवृत्ति छ, तर महिला स्वयं नै गलत छ भन्ने यही कुराबाट बुझिन्छ नि। पार्टीको कार्य, पार्टीमा चाहिँ उनीहरूले एकदम लागि पर्ने, तर चाहिँ एउटा बालिकाको, एउटा छोरी चेलीको लागि उपस्थित हुनको लागि तिनीहरूका हामीले खुट्टा ढोक्नु पर्ने किन? आखिर महिलाबाट नै कमजोरी देखिएको छ नि त, महिलाबाट नै यो कमजोरी छ। अहिले विभिन्न ठाउँमा यस्तो घटनाहरू घटिरहेको छ, तर महिला किन चुप बसेका छन् त?
निर्मला पन्तको न्यायका लागि निकै सङ्घर्ष गरेका नागरिकहरूले अझै न्यायको आशा मारेका छैनन्। यही बेला अर्की किशोरीको फेरि बलात्कारपछि हत्या भएपछि नागरिक त्रसित भएका छन्।
हाम्रो यहाँ असाध्यै ठुला मानवीय घटनाहरू घट्न पुगेका छन्, जसको कारणले गर्दाखेरि हाम्रो छोरी चेलीहरू खुलमखुल्ला सडकमा अथवा आम बजारमा पब्लिकमा जान पाउने अवस्था छैन। यो एकदमै दुखद कुरा हो। संघीयता आइसकेपछि हामीले प्रदेश सरकारको अपनत्व गर्नु पर्थ्यो, प्रदेश सरकारले शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्नु पर्थ्यो।
निर्मला पन्तको घटना जस्तै लुकाएर भागीरथीको घटना पनि ढाकछोप हुन्छ कि भन्ने आशंका स्थानीयमा छ। ठूला ठूला घटनामा समेत सफलता पाएको प्रहरीले यो घटनामा सफलता पाउनेमा यहाँका बासिन्दा विश्वस्त त छन्, तर निर्मलाको घटनाले उनीहरूमा शङ्का भने उब्जिएको छ।
बलात्कार विवश हत्या घटनामा पर्नुभएकी भूमिका बहिनी हाम्रो नजरबाट मात्र मरेकी छ, तर बहिनी तिम्रो आत्मा मरेको छैन। तिम्रो आत्माले त्यस्तो पापीलाई सरापेर तिमीले दुःख पाएको भन्दा हजारौँ गुणा उसले बढी दुःख पाएर मर्नेछ। त्यसलाई हामीले कानुनको कठघरामा ल्याउनेछौँ, हाम्रो प्रयास रहनेछ। बहिनी तिम्रो आत्माले स्वर्गमा बास पाओस् भन्दै तिमीलाई हार्दिक श्रद्धाञ्जली छ।
सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीले बैतडीमा भएको किशोरीको हत्या घटनालाई गम्भीरताका साथ लिएको बताउँछन्। घटनाको अनुसन्धानका लागि संघीय प्रहरी इकाइ कार्यालय कैलालीबाट एसएसपी जनकराज पाण्डेको नेतृत्वमा सीआईबी सहितको अनुसन्धान टोली शुक्रबार नै बैतडी पठाइएको डीआईजी सुवेदीले बताए। तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थल पुगिसकेको छ। सीआईबी र टेक्निकल अनुसन्धान टोली पनि बैतडी पठाइएको र घटनामा टेक्निकल अनुसन्धान सुरु भइसकेको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
आदरणीय दर्शकवृन्द, फेरि निर्मला पन्तको जस्तै हत्या दोहोरिएको छ। बलात्कारपछि हत्या भएको घटना दोहोरिएको छ र 2.5 वर्ष अगाडिको प्रकरणलाई नै बिर्साउने गरी सुदूरपश्चिममा फेरि त्यस्तै प्रकृतिको घटना भएको हो। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानी कतोलाकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको छ र बुधबार विद्यालय गएकी भागरथी त्यस पछाडि आफ्नो घर फर्किन सकेकी छैनन् र यो संसारबाटै बिदा भएकी छिन्। यसै विषयमा केन्द्रित रहेर केही प्रदर्शनहरू पनि भएका छन् र थप जानकारी हामी लिने प्रयासमा छौँ। यतिखेर हाम्रो सम्पर्कमा दिनेश विष्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी,
हजुर प्रसन्नजी,
हामीलाई यो घटनामाथि थप प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि जुन बुधबार बैतडीको दोगाडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागीरथी भट्ट खोसेलेकमा रहेको एक विद्यालयमा कक्षा 12मा अध्ययनरत थिइन्। उनी बुधबार मात्रै विद्यालयका लागि आएकी थिइन्। विद्यालयबाट फर्किनन् र त्यसपछि खोजी गर्दा बिहिबार मात्रै उनको सडकबाट केही मिटर तल फालिएको अवस्थामा शव भेटियो। त्यसमा अब विभिन्न सिआइबीले पनि अध्ययन अनुसन्धान गरिरहँदा त्यो बलात्कार नै भएको निचोड निकालेको अवस्था छ। बलात्कारपछि हत्या भएको निचोड निकालेको छ। पक्कै पनि तपाईँले भने जस्तै जुन 2.5 वर्ष अगाडि कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, अहिलेसम्म पनि दोषी पत्ता लागेको छैन। विभिन्न अनुसन्धान पनि भए, विभिन्न प्रहरीहरूलाई कारवाही पनि भयो, केहीलाई फुकुवा पनि भइसकेको अवस्था छ। त्यही घटना अहिले दोहोरिएको अवस्था छ। त्यही किशोरी केही उमेरले केही तलमाथि भए पनि त्यही उमेर त्यही त्यसरी नै विद्यालय पढ्ने एउटा किशोरीको बलात्कारपछि हत्या भएको छ। त्यसमा अहिलेसम्म अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट एसएसपी जनक पाण्डेलाई जिम्मा दिएको छ अनुसन्धानका लागि भनेपछि सिआइबी को डिएसपी पनि त्यहाँ घटनास्थलमा डिएसपीको टोली पनि पुगेको अवस्था छ। त्यसपछि आज मात्रै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका डिआइजी उत्तम सुवेदी पनि घटनास्थलतर्फ जानुभएको अवस्था छ। त्यससँगै विभिन्न मानव अधिकार कर्मी पनि घटनास्थलतर्फ पुगेका छन्। जुन भागरथीको बलात्कारपछि हत्याको आशंकामा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बैतडीले 6 जनालाई नियन्त्रणमा पनि लिएको जानकारी प्राप्त भएको छ। हालसम्म जुन प्रदर्शनका कुरा उठाउनु भएको थियो, त्यही दिन जुन बिहिबार घटना बाहिरियो, जुनदेखि मृत फेला परिन् भागरथी, त्यसपछि त्यहाँका उहाँले भागरथीले अध्ययन गर्ने विद्यालयका विद्यार्थीहरूले खुजलेखमा प्रदर्शन गरे भनेपछि हिजो मात्रै जिल्ला सदरमुकाम बैतडीमा विद्यार्थीहरूले प्रदर्शन गरे। आज पनि जिल्ला सदरमुकाम बैतडी गोठालापानीमा प्रदर्शन भयो। त्यससँगै सुदूरपश्चिमको अस्थायी मुकाम धनगढीमा पनि अस्तिदेखि नै प्रदर्शनका कार्यक्रमहरू जारी रहेका छन्। विभिन्न मानव अधिकार कर्मी, महिला सङ्घ सङ्गठनहरूले प्रदर्शन गरिरहेका छन्। विद्यालयका विद्यार्थीहरूले, क्याम्पस कलेजका विद्यार्थीहरूले प्रदर्शन जारी राखेको अवस्था छ।
दिनेशजी, अहिले त्यहाँ पनि शान्ति सुरक्षाको विषयमै माग भइराखेको अवस्था छ। विशेष गरी विद्यालय जानलाई पनि अब त डराउने बेला आएछ। त्यहाँका उहाँका साथीहरू पक्का पनि डराउनु भएको छ होला। खास गरी प्रदेश सरकारले शान्ति सुरक्षा दिन नसकेको हो त्यहाँका महिला चेली बेटी दिदीबहिनीहरूलाई, हामी यही भन्न सक्छौँ।
पक्कै पनि जसरी अब शान्ति प्रक्रिया भयो र शान्ति सुरक्षाको ग्यारेन्टी लिने अब प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार छन्, सुरक्षा निकाय पनि त्यति नै बलियो बन्दै गएको छ। विगतमा सुरक्षा निकायको उपस्थिति हुन्थेन भने अहिले ठाउँ ठाउँमा सुरक्षा निकायहरूलाई पनि बलियो पारिएको अवस्था छ।
तर बलियो भएको जस्तो त देखिएन नि दिनेशजी, किनकि उनको विद्यालयबाट घरसम्म आउँदै गर्दाखेरिको दूरी 1 घन्टाको रहेछ र 1 घन्टाको जुन बाटो छ त्यहाँ लभलेक जङ्गल र त्यहाँ खोचलेक भनिएको छ।
विभिन्न
विशेष गरी त्यो ग्रामीण क्षेत्रमा कि प्रहरी प्रशासन नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ यो यस्तो घटना हुँदैन पो थियो कि यदि त्यहाँ प्रहरी थियो भने नजिकै आसपासको क्षेत्रमा।
पक्कै पनि जुन अब त्यो भागरथीको गाउँ र खोसेलेक बजारको लगभग करिब करिब बिचमा त्यो घटना भएको हो। खोसेलेकमा प्रहरी चौकी छ, करिब 6 प्रहरी नायब निरीक्षकको नेतृत्वमा त्यहाँ इलाका प्रहरी कार्यालय नै राखिएको अवस्था छ। अब यस्तो हो, ग्रामीण क्षेत्रमा हाम्रो देशभरिकै अवस्था हो। बजारमा इलाका प्रहरी कार्यालय हुन्छ, बजारको सडकको ड्युटीमा 4वटा प्रहरी हुन्छन्, तर गाउँ क्षेत्रमा गस्ती नै धेरै कम हुन्छ। त्यो सुरक्षाको हिसाबले अलि त्यो गाउँ क्षेत्रमा अलि सुरक्षा पहिला यताउति सुरक्षाकर्मी हिँडिराख्ने हो भने डराउँथ्यो र त्यो घटना गर्ने मान्छे डराउँथ्यो, गर्थेन। सुरक्षा मुख्य कुरा हामीले भन्दाखेरि सुरक्षा नपुगेकै हो, असुरक्षित हुन त सुरक्षा नपुगेकै कारणले हो।
तपाईँले अघि पनि उल्लेख गर्नुभयो सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी पनि घटनास्थलमा पुग्नु भएको छ, फिल्डमै हुनुहुन्छ होला उहाँ पनि। तपाईँले उहाँसँग केही प्रतिक्रियाहरू लिन पाउनुभयो, केही लिनुभयो?
त्यही मैले उहाँबाटै प्राप्त गरेको जानकारी अनुसार 6 जनालाई जिल्ला प्रहरी कार्यालय नियन्त्रणमा लिएर सोधपुछका लागि नियन्त्रणमा लिएको भनिएको छ। त्यसपछि घर परिवारले लासको पोस्टमार्टम गरिएको छ, तर शव बुझेको अवस्था छैन। अहिलेसम्म प्रारम्भिक जानकारी यति हो र अब अनुसन्धान भइरहेको छ। दुइटै प्रहरी र सिआइबी दुइटैले संयुक्त रूपमा अनुसन्धान गरिरहेको छ। चाँडै हामी निर्मलाको जस्तो अवस्था सिर्जना हुन दिने छैनौँ, दोषी चाँडै पत्ता लगाउँछौँ भनेर हामीलाई डिआइजी उत्तमराज सुवेदीले जानकारी दिनुभएको अवस्था।
अहिले त्यहाँका स्थानीयहरू चाहिँ के भनिरहेका छन्? हुन त अहिले प्रदर्शनमा पनि उनीहरू उत्रिराखेका छन्, उनीहरू मात्रै नभएर विभिन्न स्वतन्त्र विद्यार्थी युनियन लगायतका अन्य आफै पनि उठिरहेको अवस्था छ, आवाज बुलन्द बनाइरहेका छन्। खास गरी निर्मला पन्तको जस्तै घटना फेरि नदोहोर्याउनका निम्ति उनीहरूले आवाज उठाइरहेका छन् कि अथवा के गरिरहेका छन्?
जसरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, त्यसमा यत्रो देशव्यापी आन्दोलन भयो। देशभरि सुरक्षा निकायका प्रमुखदेखि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीदेखि गृहमन्त्री, आन्तरिक मामिला मन्त्रीदेखि केन्द्रको प्रधानमन्त्रीसम्म नपुगेको घटना होइन, विश्वभरि नै चर्चित घटना हो। तर पनि त्यसले अहिलेसम्म न्याय पाएन। तर त्यत्रो आन्दोलन चाहिँ एउटा व्यक्तिले ज्यानै गुमायो त्यो घटनामा। यसरी नै अब 3-4 दिन भएको अवस्था छ। अहिलेसम्म बढी जसो विद्यार्थी सङ्गठनहरू, विद्यार्थीहरू स्वस्फूर्त रूपमा विद्यार्थीहरू सडकमा उत्रिरहेको अवस्था छ। केही सामान्यतया मानव अधिकार कर्मी, केही महिला सञ्जालहरूले आन्दोलन सुरु गरेको अवस्था छ। यही हो भने अब जसरी निर्मला पन्तको न्याय पाउने आश मारेका सुदूरपश्चिमवासीले, न्याय नपाएका सुदूरपश्चिमवासीले त्यही हुने हो कि भन्ने आशंकामा फेरि पनि सडक मात्र उत्रेका छन्। खै न्याय पाइन्छ होला भन्ने उहाँहरूले विश्वास गर्न नसकेको अवस्था छ। जसरी तपाईँले जोड्नुभयो, विद्यार्थीहरू, उहाँका साथी सङ्घीहरू आन्दोलनमा त छन्, प्रसिद्ध नहुने कुरै भएन। एउटा जङ्गलको बाटो 1 घन्टा हिँडेर स्कुल जानुपर्ने पहाडी क्षेत्रमा त्यो मात्रै होइन, धेरै छन् यस्ता टाढा स्कुल, टाढा कलेज धेरै भएका कारणले यो त्रसित त धेरै छन् विद्यार्थीहरू। यस्ता घटनाहरूले फेरि दोहोरिरहने हुन् भने त त्रसित छन्।
हस्, समग्र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश भट्ट, हामीसँग दिनेश विष्ट हामीसँग कैलालीबाट समग्र भागीरथी भट्ट घटनाको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउनु भएको छ। बुधबार विद्यालय गएकी भागीरथी बिहिबार मृत अवस्थामा भेटिएपछि अहिले नागरिकहरू आन्दोलित भएका छन्। खास गरी अहिले पछिल्लो समयलाई हेर्ने हो भने त्यही ठाउँमा 2.5 वर्ष अगाडि भएको घटना फेरि दोहोरिएको छ र महिलाहरू, किशोरीहरू विद्यालय जानै डराउन पर्ने अवस्था पनि आएको छ। यसतर्फ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान पुर्याउन पर्ने आवश्यक देखिन्छ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना विरुद्धको खोप अभियान अन्तर्गत भोलिदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। उपत्यकाका 4 अस्पतालबाट झण्डै 19,000 कूटनीतिक नियोग र संयुक्त राष्ट्रसङ्घ लगायत पत्रकारलाई कोरोना खोप दिइने भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। टिचिङ अस्पताल, गङ्गालाल हृदय रोग केन्द्र, पाटन अस्पताल र सिभिल अस्पतालबाट क्रमशः कूटनीतिक नियोगका कर्मचारी, संयुक्त राष्ट्रसङ्घका कर्मचारी र पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। पहिलो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप 1,84,857 जनाले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भारत सरकारले उपलब्ध गराएको खोप कोभिसिल्ड देशैभरिका 201 खोप केन्द्रबाट 1,84,857 जनालाई दिइएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि तिनै सरकारको संयुक्त प्रयास हुनुपर्ने बताउनु भएको छ। दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2016-2019 दिगो विकास लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 सार्वजनिकीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष डाक्टर कँडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि सङ्घ, प्रदेश र स्थानीय तिनै सरकारको संयुक्त प्रयास रहन पर्ने बताउनु भएको हो। दिगो विकास लक्ष्य प्राप्तिका लागि सङ्घ सरकारले नीति दिने, प्रदेश सरकारले सहजीकरण गर्ने तथा स्थानीय सरकारले कार्यान्वयन गर्न पर्ने उहाँको भनाइ छ। विशेष गरी स्थानीय सरकारलाई दिगो विकास लक्ष्य प्राप्तिका लागि प्रतिबद्धता साथ कार्यान्वयन गराउन नसके लक्ष्य प्राप्त हुन गाह्रो हुने उहाँले बताउनुभयो।
चाहिँ प्राप्तिको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीनवटा सरकार होल अफ the government एप्रोचमा अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। र त्यसमा पनि सङ्घीय सरकारले मूलत नीति दिने हो, अघि यहाँ कुरा उठिसक्यो। प्रदेश सरकारहरूले पनि सहजीकरण गरिदिने हुन् र मूलत त्यसलाई कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार नै हो। र त्यसकारणले स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ।
उपाध्यक्ष कँडेलले नेपालको सामाजिक सूचकमाथि गइसकेकाले देशलाई अल्पविकसित देशबाट विकासशील देशतर्फ जान पर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि सबै क्षेत्रसँग साझेदारी र समन्वयको वातावरण बनाउन पर्ने बताउनुभयो। सामाजिक उत्तरदायित्व भन्दै निजी क्षेत्रले निकै पैसा खर्च गर्ने भएकाले ती लगानीलाई एकीकृत गर्ने र खर्चको अनुगमन गर्ने हो भने आर्थिक रूपमा समस्या नहुने उहाँको भनाइ छ।
एक रूपमा एक ठाउँमा राखेर एसडिजी इम्प्लिमेन्टेसनका डिफ्रेन्ट गोलहरूमा लगाउने हो भने पनि ठुलो लगानी त्यहाँबाट पनि आउने होला देखिन्छ, आइ नै रहेको छ तर छरपस्टेको छ, कहाँ जान्छ थाहा हुँदैन। यसरी लगानीहरूलाई एकत्रित गर्ने र लगानीहरू कहाँ खर्च भइराखेको छ भन्ने कुराको राम्रो अनुगमन गऱ्यौँ भनेदेखि खर्चको त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यी नयाँ गोलहरू चाहिँ हाम्रा होइनन्। विशेष गरिकन साझेदारितामा समन्वयमा हामीले एकदमै राम्रोसँग चाहिँ वातावरण बनाउनु पर्ने जरुरी छ। यो वातावरण चाहिँ अब बनाउन त बनाइ नै राखेका छौँ, अझै पनि कति ठाउँमा हाम्रा चुनौतीहरू छन्। अघि जनताले गरेको त्यो महसुस के जनताले गरेको के महसुस गर्यो यो परिवर्तनको बारेमा त्यो कुराहरू पनि आओस्, त्यस्तो खालको पनि चाहिँ राखेर त्यसपछि अनुगमन गर्नुपर्छ होला। यो खालको संयन्त्र अघि पार्टिसिपेटरी मोनिटरिङको कुरा राख्नु भएको छ धर्मजीले, तर त्यो सँगसँगै मलाई चाहिँ जनताले आफूले महसुस हुने खालको त्यो अनुगमन प्रणालीमा हामीले कसरी ल्याउँछौँ, कसरी उनीहरूका कुराहरूलाई चाहिँ समेट्छौँ, त्यसलाई पनि अलिकति ध्यान दिनुपर्छ। र अबको अर्को हाम्रो प्रोग्रेस रिपोर्टमा चाहिँ जनताले महसुस गरेका कुराहरू पनि रिफ्लेक्ट हुन् भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले दिगो विकासको प्रगति अध्ययन गर्दा रोजगारी पाउने तथा आय आर्जन हुने क्षेत्रमा प्रगति हासिल गर्न नसकिएको बताउनुभयो। उहाँले उद्योग क्षेत्रको कुल गृहस्थ उत्पादनमा योगदान घटेको तथा प्रजनन उमेरका महिलाहरूमा रक्त अल्पताको स्थिति र 5 वर्ष मुनिका बालबालिकाहरूको रक्त अल्पताको स्थिति लक्ष्यअनुसारको प्रगति हासिल हुन नसकेको उहाँको भनाइ छ।
प्रगति हासिल गर्न सकेका छैनौँ। त्यसमा पनि अब यो दिगो विकास लिइसके पछाडि फेरि हामी भूकम्पकै समस्यामा थियौँ, फेरि चुनाव थियो, फेरि कोभिड छ, अब फेरि हामी अर्को किसिमको परिस्थिति छ केही। त्यस कारणले गर्दा यी कुराहरू मान्छेको आय आर्जन र रोजगारीको विषय जसले गरिबीसँग निर्वाहसँग प्रत्यक्ष जोड्छ, ती कुराहरूमा कति संवेदनशील भएर जान्छौँ भन्ने लागिरहेछ। अर्को अब उद्योग क्षेत्रको कुल गार्हस्थ उत्पादनमा योगदान घटेको देखाएको छ। रोजगारीको एउटा महत्त्वपूर्ण क्षेत्र हो। कृषि उत्पादन बढ्यो पनि भनिन्छ, कृषि उपजको आयात त्यत्तिकै बढेको पनि छ। त्यस कारणले गर्दा कहीँ हाम्रो तथ्याङ्कीय विषयहरूमा पनि हामी संवेदनशील हुनुपर्छ कि हामीले यहाँ भ्रष्टाचार सुशासनको विषयमा केही सुधार भएको देखाएका छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले फेरि त्यो कुरा होइन है भनी भनिरहेको छ। त्यस कारणले हामीले यो सूचकहरू लिने, यसलाई प्रस्तुत गर्ने र यसलाई दिगो विकाससँग लिएर जाने कुराहरू संवेदनशील जस्तो लागिरहेको छ।
सदस्य सचिव भण्डारीले दिगो विकास लक्ष्य प्राप्तिको कुरा जताततै दस्तावेजीकरण गरिएको भए पनि काम गर्ने सिलसिलामा कठिनाईहरू देखिएको बताउनुभयो।
नेकपाको दाहाल नेपाल पक्षधर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र लेखेको छ। आइतबार अनेरा सोब्यूले प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनको विरोध गर्दै लेखिएको पत्र प्रधानमन्त्रीलाई नै दिन चाहे पनि समय नदिएपछि पत्रको ठूलो ब्यानर बनाएर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विरोध पत्र दर्ता गर्न जाँदा पनि विरोध पत्र दर्ता नभएपछि अनेरा सोब्यूले हनुमान स्थित सडकमा नाराबाजी तथा प्रदर्शन समेत गरेको थियो। अनेरा सोब्यूका नेता रञ्जित तामाङले देश गम्भीर सङ्कटमा रहेको बेलामा युवा विद्यार्थीको तर्फबाट प्रधानमन्त्री ओली समक्ष आफ्नो भावना तथा धारणा राख्नु कर्तव्य ठानी प्रयास गरिएको भए पनि समय नदिएकोमा आपत्ति जनाउनुभयो। आगामी दिनमा ओली सरकारका मन्त्रीको देश दौडामा विरोध प्रदर्शन गरिने तामाङले बताउनुभयो।
संवैधानिक ढङ्गका कदमहरू उठाउने, तर युवा विद्यार्थीहरूको तर्फबाट पेश गर्ने जुन ज्ञापन अस्वीकार गर्नुभयो, यसले उहाँलाई उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले मान्नुपर्ने कुनै जरुरी छैन। हामीले एकदम सभ्य भाषामा सम्माननीय लेखेर हामीले प्रधानमन्त्रीलाई आफ्ना विषय र विचार राख्न खोज्दा उहाँले जब हामीलाई समय दिनु भएन, उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले सम्मान गर्नुपर्ने कुनै जरुरी छैन। केपी ओली आजको समयको मात्रै प्रधानमन्त्री हो, सधैँको लागि प्रधानमन्त्री होइन। त्यो प्रधानमन्त्रीको कुर्सी सधैँ रहिरहन्छ। हामीले भनेका थियौँ, आज संयोगले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, देश गम्भीर राजनीतिक सङ्कटमा छ। यस्तो बेलामा देशको प्रधानमन्त्रीलाई युवा विद्यार्थीको तर्फबाट केही कुरा बुझाउने हाम्रो दायित्व थियो, कर्तव्य थियो। त्यसैले हामीले त्यो प्रयत्न गरेका थियौँ। उहाँले हामीलाई समय दिनु भएन। उहाँको सचिवालयलाई हामीले पटक पटक फोन गऱ्यौँ, समय माग्यौँ, खबर गर्छु भन्नुभयो, खबर गर्नु भएन। निजी निवासमा हामीले बुझाएर बुझाउन हामीले उपयुक्त ठानेनौँ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबार हो, सिंहदरबारमा बुझाउने प्रयत्न गऱ्यौँ। हाम्रा साथीहरू दर्ता गर्नको लागि प्रधानमन्त्री कार्यालयमा जानुभयो, तर प्रधानमन्त्रीका आसेपासे र प्रधानमन्त्रीको निर्देशनमा त्यहाँ हाम्रो ज्ञापन विरोध पत्र दर्ता भएन। त्यसैले हामी प्रधानमन्त्रीको, आम जनताको र युवा विद्यार्थीहरूले पेश गर्न खोजेको यो विरोध पत्रलाई जसरी अस्वीकार गर्नुभयो, यो एकदम घोर भर्त्सना योग्य छ। यो एकदम गलत कदम उहाँले गर्नुभयो। हाम्रो ज्ञापन पत्र बुझ्न तयार हुनु भएन। र अब हामी अनेरा सुबीको तर्फबाट आगामी दिनमा कहिल्यै कुनै दिन पनि केपी ओली प्रधानमन्त्री हुन्जेलसम्म हामी सम्माननीय प्रधानमन्त्री केपी ओली भनेर हामी कहीँ भन्दैनौँ।
अनेरा सोब्यूले प्रधानमन्त्री ओलीको प्रतिनिधि तथा सभा विघटनको विरोधमा निरन्तर विरोधको कार्यक्रम गर्दै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूह सम्बद्ध जनवर्गीय संगठनहरूले आज म्याग्दीको बेनीमा विरोध कार्यक्रम गरेको छ। प्रतिनिधि सभा विघटनको विरोध गर्दै प्रदर्शन गरिएको हो। यसलाई म्याग्दीका दाहाल नेपाल समूहका नेताहरूले आफ्नो शक्ति प्रदर्शन भएको बताएका छन्। विरोध कार्यक्रममा बोल्दै नेकपाको दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले प्रधानमन्त्रीमा पलाएको महत्वाकांक्षा, स्वेच्छाचारिता र व्यक्तिवादी कार्यशैलीका कारण देशमा सङ्कट निम्तिएको बताउनुभयो।
संस्कारको हिसाबले, देशभक्तिको हिसाबले संविधानमा गरिएको व्यवस्थालाई रक्षा गरेर कार्यकारी प्रमुखको हैसियतमा उहाँले त्यसलाई संरक्षण गर्ने प्रक्रियाको सुरुवात गर्ने हैसियतले, त्यसको साथसाथै पार्टीलाई विधि र पद्धति र प्रणालीमा चल्ने हैसियतले केपी ओलीजीले गम्भीर प्रकारको उल्लङ्घन गर्नुभयो।
कार्यक्रममा नेता रामकुमारी झाँक्रीले प्रधानमन्त्रीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत राज्यका सबै संवैधानिक अङ्गहरूलाई आफ्ना गुटका कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप लगाउनुभयो।
एउटै प्रवृत्तिका मान्छेहरू राज्यका सबै अङ्गमा हुनु हुँदैन भनेर संविधानले परिकल्पना गर्छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख एउटै दलको, एउटै समुदायको र एउटै लिङ्गको हुनु हुँदैन भने यही कारणले राष्ट्रपति उपराष्ट्रपति यसो हुनुहुन्न भनेको पनि यही कारणले हो। यहाँ त मिल्दाको बखत चाहिँ विधि पद्धति कार्यक्रम केही चाहिएन। अहिले कमरेडहरू चिसो भुइँमा आएपछि थाहा पाउनु भयो, बल्ल थाहा पायौँ जानिन बिराई भन्नुभएको छ। अब बल्ल थाहा पाउँदा थाहा पाएपछि सच्याउने चाहिँ बाटै छैन।
कार्यक्रममा नेकपाका जिल्ला अध्यक्ष गोविन्द पौडेल, कार्यालय सदस्य बालकृष्ण सुवेदी, प्रदेश कमिटी सदस्य तथा सांसद विनोद केसी लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। कोरोना संक्रमित थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 119 संक्रमित थपिएका छन् भने 260 जनाले कोरोना जितेका छन्। अहिलेसम्म नेपालमा कोरोना संक्रमित संख्या 2,71,925 पुगेको छ, जसमध्ये 2,68,072 जना निको भएका छन् भने 1,815 जना सक्रिय संक्रमित छन्। उनीहरूको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। अहिलेसम्म नेपालमा 2,038 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमणबाट विदेशमा थप 3 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता बेलायतमा 2 र अल्जेरियामा 1 को संक्रमणका कारण मृत्यु भएको हो। यो सहित 21 देशमा कोरोना संक्रमणका कारण मृत्यु हुने नेपालीको संख्या 333 पुगेको छ। त्रिभुवन राजपथ अन्तर्गत मकवानपुरको भीमफेदी 9 गोलमोडमा भएको सुमो दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी बनौली 2 का 33 वर्षीय परमानन्द चौधरी रहेका छन्। दुर्घटनामा घाइते भएका चौधरीको उपचारका क्रममा शनिबार राति हेटौडा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। शनिबार साँझ काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको ना 1 ज 4180 नम्बरको सुमो हिउँमा चिप्लिएर अनियन्त्रित भई पल्टिँदा थप 4 जना घाइते भएका छन्। घाइतेहरूको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। हिमपातका कारण सडक अवरुद्ध भएपछि सवारी आवत जावतमा समस्या परेकाले सवारीलाई वैकल्पिक मार्गबाट पठाइएको मकवानपुर प्रहरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमितको संख्या 10,64,22,000 नाग्यो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 23 लाख भन्दा बढी। र महिला लिग फुटबलमा आजको पहिलो खेलमा चन्द्रपुर विजयी, पुलिस र वालिङको खेल जारी।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
एकीकृत नेपाललाई पहिचानको नाममा भड्काउने प्रयास भइरहेको प्रधानमन्त्रीको आरोप। नेपाललाई एकताबाट बचाउन ठूलो चुनौती रहेको दावी।
ओली पक्षीय सांसदको अवरोधपछि प्रदेश 1 को प्रदेश सभा 2 मिनेट बसेर स्थगित। सहमति अनुसार नै बैठक स्थगित गरिएको नेकपा प्रमुख सचेतक राज भण्डारीको दावी।
संसद विघटन विरुद्धको रिटमा सर्वोच्चमा सुनवाई जारी। माघ 30 भित्र बहस सक्न प्रधान न्यायाधीशको आग्रह।
बैतडीकी किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएपछि स्थानीयवासी आन्दोलित। निर्मला पन्त प्रकरण नदोहोर्याउन सरकारलाई खबरदारी।
र त्रिकोणात्मक एक दिवसीय क्रिकेटलाई लक्षित गर्दै नेपाली क्रिकेट टोली बन्द प्रशिक्षणमा। नेपाली टोलीले राम्रो नतिजा निकाल्ने प्रशिक्षकको विश्वास।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।